को इशारामा बनेको यो कठपुतलीको सरकारको काम छैन के? जेनजीलाई चाहिँ भेट्न सक्दैन के?
सर यो अप्ठ्यारो भयो कि बेइज्जतै भयो, नगरौँ sir. Sir please, I'm so sorry, I'm so sorry, सबैजनालाई I'm so sorry.
ल हामी पनि सरी, हामी पनि सरी।
जेनजीका पनि दुई मत छ, दुई मत छ।
दुई मत छ
कुनैले यहाँ
जेनजी बीच लडाइँ भइरहेको छ,
यहाँ आक्रोश पोखिरहेको छ भने कोहीले अब त्यसलाई ढाकछोप जस्तो गरिरहेका छन्।
होइन सर, बाहिर आउनु नि त उनीहरू अनि हुन्छ भने भित्र बसिदियो यार।
बाहिर आउनुहोस् न, बाहिर। हाम्रो रुम हाइजेक गर्यो।
दर्शक, प्रधानमन्त्री कार्यालयभित्र जेनजीहरूको टिम लफडा गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो सरकार होइन, यो चाहिँ हाम्रो सरकार। प्रधानमन्त्रीले ज्यूले चाहिँ अहिले भेट्न चाहिँ कोर्डिनेसन गर्नका लागि अनि त्यसपछि हामीलाई झुकाएर भगाइदिनु भयो कि प्रधानमन्त्रीको राजीनामा चाहिन्छ, अब राजीनामा चाहिन्छ। भेट्नु पाएन, जेन्जीलाई भेट्ने होइन, बिचौलियालाई भेट्ने हो। प्रधानमन्त्रीज्यूलाई मात्रै, बिचौलियालाई उहाँ जुन जेन्जी चाहिँ उहाँ प्रधानमन्त्रीको चाकरी गर्छ उसलाई चाहिँ मात्रै भेट्ने हो।
के भइरहेछ, के गरिरहनु भएको छ?
दलाल सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ।
प्रधानमन्त्री निस्किसक्नुभयो, कसरी ज्ञापन पत्र बुझाउनुहुन्छ? प्रधानमन्त्री निस्किसक्नुभयो, कसरी ज्ञापन पत्र बुझाउनुहुन्छ?
होइन, जेनजीको सरकार जेनजीका आज सयौँजनाहरू
हामीहरूको जेनजीको माग र मर्मको भावना कदर गर्न नसक्ने प्रधान हामीले के काम गर्छ? प्रधानमन्त्रीको अब राजीनामा चाहियो, किनकि प्रधानमन्त्रीको प्रेसर लगाएर हामीले चाहिँ यहाँ झुकाएर ल्याउनु भयो अनि प्रधानमन्त्रीलाई भगाउनु भयो।
सेफ्टीको कारण हुन सक्छ?
सेफ्टीको कारण के हामी चाहिँ बन्दुक लिएर आएको छौँ कि हामी यतिकै आएको छौँ नि? हामी यत्रोजना मरेर परेछ।
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
हजुर,
नाम के हो तपाईँको?
होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई घेराउ गर्नुपर्छ। यहीँ आएन भने फेरि घेराउ छ र यहाँबाट राजीनामा माग्छ। अब हामी
कहिलेदेखि घेराउ गर्ने?
यस्तै बिचौलियाहरू भएर हामीले प्रधानमन्त्रीको राजीनामा माग्यौँ
थोरै पछाडि, थोरै पछाडि। ल भन्नु।
यस्तै बिचौलिया हामीलाई यहाँ भेटाउँछु भनेर ल्याउनु भयो, कन्भिन्स गराउन खोज्नु भयो, प्रधानमन्त्रीलाई भगाउनु भयो। मन्त्री परिषदमा यस्तै बिचौलिया छन् भने मन्त्री पनि राजीनामा दिनुपर्छ।
अब के गर्नुहुन्छ अब?
होइन, हामी यहीँबाट हामी जान्दैन मन्त्री नभेट्दासम्म।
सर यो यसरी नगर्नु ठिक छ?
होइन, ठिक छ, किन भेटाउन सक्नुहुन्न नि? उहाँले भन्नुभयो तपाईँ भित्र आउनुहोस्, हामी भेटाउँछु भनेर। उहाँले सक्नु भएन, हामी उहाँलाई नभेट्दासम्म हामी यहीँ बस्नेछौँ।
यस्तो छ कुरा चाहिँ के भन्दैन, हामी बिहान 11 बजेदेखि चाहिँ हामी चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्री कहाँ ज्ञापन पत्र बुझाउँछौँ भनेर चाहिँ हामी यहाँ बसेको। खासमा टाइम दिन्छु दिन्छु भनेर चाहिँ अहिले कति भयो, लगभग 4 4:30 भइसकेपछि हामीलाई चाहिँ ल आउनु त वार्ताको लागि हामी बसौँ भनेर कुराहरू गर्नुभयो ज्ञापन पत्रको लागि। यहाँ पुगिसकेपछि यहाँभित्र के भन्नुहुन्छ, ज्ञापन पत्र हामीलाई दिनु, हामी चाहिँ बालुवाटार पुगाइदिन्छु रे भनेर मन्त्री खोइ भनेको यहीँ हुनुहुन्छ भन्नुभयो। बाहिर जाँदाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ अर्कै ठाउँबाट हिँड्छ रे भनिसकेपछि हामीलाई यहाँभित्र चाहिँ के गर्नु भने हामीलाई चाहिँ यहाँभित्र उल्लु बनाएर चाहिँ आफ्नो बाटो हिँड्ने त्यस्तो सरकार छ। यसको लागि चाहिँ हामी घोर आपत्ति गर्न चाहन्छौँ।
कति समयदेखि बस्नु भएको थियो?
हजुर, हामी 11 बजेदेखि छौँ।
कति समयदेखि यहाँ?
4 घन्टासम्म कुर्यौँ हामीले, 4 घन्टासम्म सुरक्षा संरक्षण नमिल्ने कस्तो खाले सरकार हो यो? हामीले प्रधानमन्त्रीलाई हाम्रो आवाज सुनाउन नमिल्ने?
हामी जेनजी 10 जना छ भने 40 जना प्रहरीहरू यहाँ खटिएका छन्, अझै पनि सुरक्षा पुगेन।
हामीलाई केपीले आतङ्ककारी भन्यो, अहिले प्रधानमन्त्रीले पनि त्यही आतङ्ककारी घोषणा गर्ने अब त्यही सोचा हो, हामीले भेट्न नमिल्ने हो। हजुरले के को आधारमा ल भन्नुहोस्, अहिले जो जो जेनजी आयो मलाई मतलब छैन, बढी भाग जेनजी यहाँ पार्टीका आछन् होइन। म भनेको रियल जेनजी हो। मेरो जेनजी हो।
के भन्नुहुन्छ हजुर?
हाम्रो मागहरू छन्, स्पष्ट माग छन्। हेर्नुहोस्, हाम्रो जेनजी अगुवा हाम्रो कर्णाली प्रदेशको बुँदागत रूपमा हाम्रो जे उसलाई लेखेर राख्नु भएको छ। म भर्खर आयो, मलाई के भन्नुभएको थियो भने प्रधानमन्त्रीले पिएमलाई भेट्ने कुरा भयो भनेर इन्फर्म गर्नुभएको थियो। त्यही भएर म आयो, म स्वयं हस्पिटल थिएँ, हस्पिटलबाट यहाँ आयो अनि 4 घन्टा म बाहिर गेटमा बसेको।
भेट्न दिएन भन्ने आक्रोश
भेट्न होइन, टाइमै दिनु भएन, टाइम दिनु भएन। भित्र आउँदा पनि अहिले हेर्नु यहाँ अब अहिले स्वयं म उभिरहेको छु, तर अहिलेसम्म केही छैन।
त्यही त, प्रधानमन्त्री भनेको त सामान्य गाउँघरको व्यक्ति
होइन। ल हामीले मान्यौँ, हामीले 4 घन्टा त दियौँ नि सर।
समय लिनुपर्ने त्यस्तो थियो होला।
अझै ल अझै 1 घन्टा कुर्न तयार छौँ, अझै 1 घन्टा हामी उभिन तयार छौँ। यहाँ हामी उभिन, ल हामीलाई सुरक्षाको थ्रेट हुन्छ भने बाहिर उभिन्छौँ, तर हामीलाई भेट्ने व्यवस्था त मिलाउनु पर्यो नि सर, होइन? हाम्रो खुनमा, शहीदको घाइतेको खुनमा सरकार बन्ने, हामीलाई भेट्न नदिने कस्तो खाले सरकार हो यो?
अहिले चाहिँ भित्र कुरा भयो त प्रधानमन्त्रीको
होइन, भागै छैन, भागै छैन, भागै छैन, भागै छैन।
भनेपछि तपाईँहरूलाई निषेध गरियो प्रवेश?
हजुर, एकदम एकदम निषेध गरियो।
होइन?
हजुर हजुर।
हाम्रो आन्दोलनलाई संस्थागत गरिदिनुहोस् भन्छौँ, उहाँको हातमा छ सबै कुरा।
सरकार हामीले बनाएको भने हामीलाई
हामीलाई यति भेट्न चाहिँ दिनुहोस् सर।
भेट्ने यहाँ चाहिँ हामीलाई भेटेन भने चाहिँ हामीले घेर्न सक्नु पर्यो कि यतिको त आँट गर्नु पर्यो दाइ के।
एकजनाले दिन्छ, एकजनाले बोल्छ, दुईभन्दा बढी बोल्दैन। 5 मिनटभन्दा धेरै नगरौँ।
सर हामीलाई सर खै
सोल्युसन चाहिँ यही हो।
अब अरूलाई सम्झाउनु सबैलाई भन्नुपर्छ।
हामी कन्भिन्स गर्छौँ सर, हामीलाई जस्ट 5 मिनट्स।
यो बुझाउने हो। प्रधानमन्त्रीज्यूले केही बोल्नुहुन्छ एक मिनटमा,
बोल्नुहुन्छ एक मिनटमा, अनि एक मिनटमा यो पढेर सुनाइदिन्छौँ हामी। That's fine, सक्यो।
आजको
सर तपाईँहरूले यति पनि कुरा त
धारणा के भन्नुहुन्छ त्यति टाइम लाग्छ,
गर्नैपर्छ सर। मलाई
साथीहरूले के भन्नुहुन्छ, हामी जेनजी हो, हामी कुनै पनि एमालेको पार्टीको मान्छे होइन, यो होइन त्यो होइन। तर तपाईँले म के चेतावनी दिन चाहन्छु भने यदि तपाईँ त्यही महेश बस्नेत, ईश्वर पोखरेल, केपी ओली जस्ता भ्रष्ट नेताहरूको पछाडि जानुभयो भने तपाईँ जेनजी होइन, झोलेको रूपमा चिनिनुहुन्छ। तपाईँको स्वतन्त्र अस्तित्व छ, तपाईँको स्वतन्त्र पहिचान छ, त्यो रूपमा तपाईँ बाहिर आउनुहोस्, जेनजीको रूपमा आउनुहोस्। तिनीहरूको आन्दोलनमा गएर, तिनीहरूको ब्यानरमा गएर तपाईँले हामी जेनजी बिचमै तपाईँले मुठभेड गर्नुभयो अथवा झगडा गर्नुभयो भने हामी कतै पनि पुग्नेवाला छैनौँ। त्यसैले हामी आह्वान पनि गर्छौँ कि सम्पूर्ण जेनजीहरू एउटा साझा रूपमा, साझा प्लेटफर्ममा आफ्नो मतहरू राख्न सक्छौँ।
भित्र आउन नपाउने सर, तपाईँ पनि बुझ्नुहोस् न सर, बुझ्नुहोस् न प्लिज सर, तपाईँ यस्तो हाइज्याक नगरिदिनुहोस् प्लिज।
होइन ओजस्वी सर, एउटा कुरा तपाईँले चाहिँ अहिले
तपाईँलाई म मान्छु, म सबैलाई मान्छु।
आन्दोलन संस्थागत किन भएको छैन? अघिदेखि हेरे नि हामी चाहिँ हुनुहुन्छ, अघि चाहिँ माथि जानुभएको थियो, हेरे नि,
सुन्नु न, उहाँ सर यहाँ हुनुहुन्छ होइन? मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँलाई प्रश्न सोधेँ।
बहिनीसँग हामी छोटो संवाद गर्छौँ।
यो
सार्वजनिक ठाउँ हो त, यो सार्वजनिक ठाउँ हो त।
उहाँसँग छोटो संवाद गर्छौँ क्या हामी।
तपाईँको त एउटा भिडियो पनि सार्वजनिक भएको छ हौ।
स्पष्ट माग छ यहाँनिर,
अनि जान्छ
प्लिज नखिच्दिनु न यो, प्लिज।
तपाईँले भनेको सबै कुरा हुन्छ, तपाईँहरूले भनेको सबै कुरा हुन्छ, तपाईँहरूले भनेको सबै कुरा हुन्छ। बेइज्जत गरे हो भने कस्तो कुरा गरे? हामीले बुझाउनु पर्दैन, हामी के गर्ने?
म पनि
तपाईँले एउटाले नाम टिपिरहेको, तपाईँले थप्ने भयो त्यही थप्नु न।
ड्राफ्ट रेडी गर्दाखेरि खै तपाईँले मलाई
अहिलेसम्म त तपाईँहरूको त छ नि एसएस भने।
कसले रेडी गर्यो?
हामी एउटा असन्तुष्ट पक्ष आइरहेको बेलामा तपाईँ कुरै नगर्ने।
नाम छैन त्यहाँ।
सबैतिर हजुरलाई सबै ठाउँमा राख्नु पऱ्यो सुदन दाई। हाम्रो पनि हो क्या सुदन दाई, हाम्रो पनि हो, हाम्रो पनि प्यारो दाई हो क्या। तैँले नि सुदन दाई हुनुहुन्छ यहाँ।
अनि सुदन गुरुङको थप्दा के भयो?
सुदन दाई हुनुहुन्छ यहाँ भने के कस्तो कुरा गरे?
तपाईँहरूको लिडर नै सुदन गुरुङ हो।
भेटिसकेको बोलिसकेको मान्छे जानु पाउँदैन, जो भेटेको छैन
अनि कहिले भेट्या हो त हामीले?
तपाईँलाई भेट्यो भने तपाईँले भेट्नु भएको छैन,
हामीले त कहिले आजसम्म एक दिन पनि भेटेको बुझ्नु भएन?
तपाईँ पनि जाने हो, नभेटेको भए
प्रदेशको साथीहरू अहिलेसम्म प्रधानमन्त्रीलाई भेटेको छैन।
हो, तपाईँ जाने।
भ्रममा नपर्नु के तपाईँहरू, हामीले भेटिरहेछौँ भन्ने कुरा कहाँबाट फोटो हेराउनु त प्रदेशको साथीहरू कुन दिन प्रधानमन्त्रीलाई भेटेको हो?
व्यक्तिको नाम किन
त्यही कुरा पनि तपाईँहरूले त्यो ड्राफ्ट रेडी गर्दाखेरि खै मलाई
प्रदेशको साथीहरू भेटेको छ आजसम्म प्रधानमन्त्रीलाई?
तिमी झगडा गर्ने काम नगर होइन, बल्ल बल्ल यहाँ शान्त बनाएको यो माहौल, यो कुराहरू बुझ्नुपर्छ क्या। यहाँ मिडिया छ, मिडिया छ, तिमी र म के झगडा गरेर बस्ने?
समेट्नु पर्यो नि।
यो समेट्न
अनि यहाँ अर्कै ड्राफ्ट रेडी गरिरहेको छ।
उहाँले समेट्नु भयो, उहाँ सुप्रियाजीलाई समेट्नु भयो तपाईँले?
तपाईँहरूले खै मलाई समेटेको?
तपाईँ समेट्ने कुरा गर्नुहुन्छ, तपाईँले कसलाई समेट्नु भयो?
हामी सात प्रदेश भनेको सुप्रिया होइन।
बोलायो, इन्फर्मेसन दियो, के हल्ला गरेको?
खै इन्फर्मेसन खै गरेको तपाईँहरूले?
इन्फर्मेसन दियो, के हल्ला गरेको?
प्रदीपजी भन्नुहोस् न,
के गर्न इन्फर्मेसन दियो उहाँले? तपाईँहरूले उहाँलाई इन्फर्मेसन दिनु कसले दिनु पर्यो?
मैले इन्फर्मेसन दिने, मैले
कसले दिनु पर्यो?
इन्फर्मेसन हुँदाको हुँदै गर्दाखेरि एटेन्ड गरेको छ कि छैन प्रदीप सर भन्नुहोस्।
यो अराजकता
प्रदीप सरले क्लियरफाई दिनुहुन्छ।
एउटा मात्र पेपर जान्छ, यो पेपर त्यसो तिमीहरू नजाऊ।
तपाईँहरू
ल ओके, तपाईँहरू नजानुहोस्।
होइन, प्रदेशको संयोजक गएन भने म केन्द्रीय संयोजक, तपाईँ संयोजक, त हामी दुईजना जाने। त्यति दुईजना जाने भयो, जाने होइन भने
प्रदेशतिरै गयो भइहाल्यो नि, प्रदेश किन आउनु पर्यो केन्द्र?
नाम काटिदिनु पर्दैन।
मुख्यमन्त्री कार्यालय गयो प्रतिवेदन लिएर।
सबैको यो प्लिज मिडियाले चाहिँ नखिदिनु।
सार्वजनिक ठाउँ हो त, अनि कहाँ घरभित्र आएको छौ खिच्न?
हजुरले अस्ति यो आन्दोलनको बेला चाहिँ सिंहदरबार जलाउँ, मन्त्रालय सबै जलाउँ भनेको भिडियो देखेका थियौँ, के हो? आफैले जलाएको मन्त्रालयमा वार्ता गर्न आउनु भएको हो? आफैले जलाएको मन्त्रालयमा वार्ता गर्न आउनु भएको हो तपाईँहरू?
हाम्रो पनि पर्सनल हुन्छ।
होइन, एउटा कुरा होइन, त्यो
मन्त्रालयमा उहाँले आफैले मन्त्रालय जलाउन पर्छ भनेर भनेको भिडियो हामीसँग छ, हामीसँग
ल्याउनुहोस् त, खै प्रुफ ल्याउनुहोस् त।
हामी उहाँसँग जवाब लिन्छौँ अनि देखाउनु सम्बन्धित निकायमा देखाउनु।
तपाईँहरू पनि हाइज्याक नगर्नु, तपाईँ
त्यही भएर त हामी समय मागिरहेको छौँ त, त्यही भएर त समय मागिरहेको छौँ। थोरै अलिकति कुरा गर्ने समय दिनुहोस्।
प्राइभेसी कुरा गर्न दिनु कि एकछिन हजुर।
त्यही त हाम्रो प्रश्न राख्न दिनुहोस् न।
भित्र गएर आउँछु, तपाईँहरूसँगै म कुरा गर्छु।
थोरै
भित्र गएर यदि हामीले बुझाएर सबै जेनजीहरूको माग हो, हामी भित्र गएर यो कुरा बुझाइसकेपछि तपाईँहरूसँग आएर सबै प्रश्नहरूको जवाब म दिन्छु।
जस्तो कि तपाईँले त्यो मैले सोधेको प्रश्नको त्यति मात्रै जवाब दिएर जानुहोस् न।
बिहान 11 बजीदेखि के कारणले
बुझिदिनुपर्छ क्या समस्या तपाईँहरूले पनि क्या।
जसले केही समय अगाडि आफैले सिंहदरबार जलाउन पर्छ, सिंहदरबारका कुनै पनि मन्त्रालयलाई बाँकी राख्न हुन्न, आगो लगाऊ भनेर उफ्रिएको भिडियो हामीसँग छ। उहाँसँग जवाफको प्रयास गऱ्यौँ तर उहाँ जवाफ दिन मागिराख्नु भएको छैन। केही समयपछि आएर बोल्छु भन्नुभएको छ, हामी पर्खाइमा छौँ।
ए भनेपछि अहिले आउने होइन रहेछ। भर्खर यिनीहरूलाई माथि
वार्ता चाहिँ कोसँग भयो?
जेनजीहरूले प्रधानमन्त्री कार्यालयभित्र लफडा गरेको जस्तो छ।
ठिक छ, यहाँसम्म ठिक छ। तपाईँहरूले मजाले रेकर्डिङ यसो एकतिरबाट छेउतिरबाट बसेर गर्न पाए हुन्थ्यो नि सजिलो।
होला।
छेउमा बसेर
प्रधानमन्त्री कार्यालयभित्र जेनजीका युवाहरू झगडा गरिरहेको, हल्ला गरिरहेको देख्न सक्छौँ। प्रधानमन्त्री भेट्नु भनेर प्रधानमन्त्रीसँग वार्ताको लागि भित्र लगिएको, तर प्रधानमन्त्री चाहिँ लिफ्टबाट बाहिर निस्किएको जेनजीका युवाहरू अहिले हिंसाएको अवस्था छ। भित्र झगडा गर्दैछन्, हामीले यहाँ के गरेका छौँ र?
क्यामेरा राम्रो
म लड्छु के, म लड्छु भनेर।
यो चाहिँ हाम्रो सरकार होइन, यो चाहिँ हाम्रो सरकार। प्रधानमन्त्रीले ज्यूले चाहिँ अहिले भेट्न चाहिँ बोलाउनु कोर्डिनेसन गर्नका लागि, अनि त्यसपछि हामीलाई झुकाएर भगाइदिनु भयो कि प्रधानमन्त्रीको राजीनामा चाहिन्छ, अब राजीनामा चाहिन्छ।
पाउनु भएन,
भेट्नु पाएन, जेन्सीलाई भेट्ने होइन, बिचौलियालाई भेट्ने हो।
प्रधानमन्त्री
प्रधानमन्त्रीज्यूलाई मात्रै, बिचौलियालाई उहाँ जुन जेन्जी चाहिँ उहाँ प्रधानमन्त्रीको चाकरी गर्छ उसलाई चाहिँ मात्रै भेट्ने हो।
के भइरहेछ, के गरिरहनु भएको छ?
यस्तो हो, यो कस्तो भनेपछि उहाँले हामीलाई प्रधानमन्त्रीसँग भेटाइदिन्छु भनेर भित्र ल्याउनु भयो होइन, भित्र ल्याइदिनु भयो। तर उहाँले डाइरेक्ट उहाँलाई हामीलाई पत्रकारसँग के अरे प्रधानमन्त्रीसँग नभेटाएर उहाँले यहाँ कोठाभित्र ल्याउनु भयो।
नसुन्ने यस्तो यो दलाल सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ।
प्रधानमन्त्री निस्किसक्नुभयो, कसरी ज्ञापन पत्र बुझाउनुहुन्छ? प्रधानमन्त्री निस्किसक्नुभयो, कसरी ज्ञापन पत्र बुझाउनुहुन्छ?
होइन, जेनजीको सरकारमा जेनजीका आज सयौँजनाहरू
हामीहरूको जेनजीको माग र मर्मको भावना कदर गर्न नसक्ने प्रधान हामीले के काम गर्छ? प्रधानमन्त्रीको अब राजीनामा चाहियो, किनकि प्रधानमन्त्रीको प्रेसर लगाएर हामीलाई चाहिँ यहाँ झुकाएर ल्याउनु भयो अनि प्रधानमन्त्रीलाई भगाउनु भयो।
सेफ्टीको कारण हुन सक्छ।
सेफ्टीको कारण के हामी चाहिँ बन्दुक लिएर आएको छौँ कि हामी यतिकै आएको छौँ नि? हामी यत्रोजना मरेर परेछ।
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
हजुर,
नाम के हो तपाईँको?
होइन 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 होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई घेराउ गर्नुपर्छ। यहीँ आएन भने फेरि घेराउ छ र यहाँबाट राजीनामा माग्छौँ। अब हामी
कहिलेदेखि घेराउ गर्ने?
यस्तै बिचौलियाहरू भएर हामीले प्रधानमन्त्रीको राजीनामा माग्यौँ
थोरै पछाडि, थोरै पछाडि ल भन्नु भन्नु।
यस्तै बिचौलिया हामीलाई यहाँ भेटाउँछु भनेर ल्याउनु भयो, कन्भिन्स गराउनु खोज्नु भयो, प्रधानमन्त्रीलाई भगाउनु भयो। मन्त्री परिषदमा यस्तै बिचौलिया छन् भने मन्त्री पनि राजीनामा दिनुपर्छ।
अब के गर्नुहुन्छ अब?
होइन, हामी यहीँबाट हामी जान्दैन मन्त्री नभेट्दासम्म।
सर यो यसरी नगर्नु ठिक छ?
होइन, ठिक छ, किन भेटाउन सक्नुहुन्न नि? उहाँले भन्नुभयो तपाईँ भित्र आउनुहोस्, हामी भेटाउँछु भनेर। उहाँले सक्नु भएन, हामी उहाँलाई नभेट्दासम्म हामी यहीँ बस्नेछौँ।
यस्तो छ कुरा चाहिँ के भन्दैन, हामी बिहान 11 बजेदेखि चाहिँ हामी चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्री कहाँ ज्ञापन पत्र बुझाउँछौँ भनेर चाहिँ हामी यहाँ बसेको। खासमा टाइम दिन्छु दिन्छु भनेर चाहिँ अहिले कति भयो, लगभग 4 4:30 भइसकेपछि हामीलाई चाहिँ ल आउनु त वार्ताको लागि हामी बसौँ भनेर कुराहरू गर्नुभयो ज्ञापन पत्रको लागि। यहाँ पुगिसकेपछि यहाँभित्र के भन्नुहुन्छ, ज्ञापन पत्र हामीलाई दिनु, हामी चाहिँ बालुवाटार पुगाइदिन्छु रे भनेर मन्त्री खोइ भनेको यहीँ हुनुहुन्छ भन्नुभयो। बाहिर जाँदाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ अर्कै ठाउँबाट हिँडिसक्ने भनिसकेपछि हामीलाई यहाँभित्र चाहिँ के गर्नु भने हामीलाई चाहिँ यहाँभित्र उल्लु बनाएर चाहिँ आफ्नो बाटो हिँड्ने त्यस्तो सरकार छ। यसको लागि चाहिँ हामी घोर आपत्ति गर्न चाहन्छौँ।
कति समयदेखि बस्नु भएको थियो?
हजुर, हामी 11 बजेदेखि छौँ।
कति समयदेखि यहाँ? भाइ के बोल्छ भने
विदेशीको इसारामा बने, विदेशीको इसारामा बनेको यो कठपुतलीको सरकारको काम छैन के? जेनजीलाई चाहिँ भेट्न सक्दैन के?
यो सर यो अप्ठ्यारो भयो कि बेइज्जतै भयो, नगरौँ sir please. I'm so sorry, I'm so sorry, सबैजनालाई I'm so sorry.
ल हामी पनि सरी, हो दिदीलाई
हामी पनि सरी। कोही कार्यालयभित्र गएर
जेनजीको पनि दुई मत छ, कुनैले यहाँ
दुई मत छ, जेनजी बिच लडाइँ भइरहेको छ,
यहाँ आक्रोश पोखिरहेको छन् भने कोहीले अब त्यसलाई ढाकछोप जस्तो गरिरहेका छन्। ल भयो, जाउँ उता हिँड।
हुन्छ हुन्छ, लगाइदिनु हस्।
सर बाहिर आउनु न, उनीहरू अनि हुन्छ भने भित्र बसिदियो यार।
बाहिर आउनुहोस् न, बाहिर। हाम्रो रुम हाइजेक गर्यो।
दर्शक, प्रधानमन्त्री कार्यालयभित्र जेनजीहरूको टिम लफडा गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
अझै सकिया छैन।
यतै बस्छु भन्छन् नि ल।
सुत्ने व्यवस्था छ होला, खाने व्यवस्था छ कि छैन? ए हामी साइड।